तपाईँहरू बुढो भएर दिमाग घाम खाएर मात्रै बुढो हुनुभएको जस्तो मलाई अनुभव भइराखेको छ। किनभने विकास त हामीले चाहियो भने त गर्न सक्दो रहेछौँ भन्ने कुराहरू त हामीले यहाँ बालेनजीबाट सिकिराखेको छौँ त। बालेनजी हर्क साम्बाङले एउटा सामान्य परियोजना पनि कम्प्लिट गर्दा हामीले करोडौँ भ्रष्टाचार गरेर त्यो कामहरू निर्माण गरेर पनि पुरा गर्न सक्दैनौँ भने एउटा श्रम गरेर, श्रमदान गरेर करोडौँको कामहरू गरिरहनु भएको छ। त्यस्तो अवस्थामा सम्पूर्ण जनप्रतिनिधि जति पनि हुनुहुन्छ, राजनीतिक दलहरूले, सम्पूर्ण युवाहरूले के सिक्नु आवश्यक छ भने चाहिँ श्रमदान गरेर आफ्नो ठाउँबाट जे सकिन्छ त्यो जति सकिन्छ त्यो कुराहरू गरेर पनि भोलि बिहान चाहिँ हामीले आफ्नो देशमा विकास गर्न सक्नु पर्दो रहेछ भन्ने कुराहरू मलाई अनुभव भएछ।
अनि हजुरको परिचय?
मेरो अमृत चाहिँ घर चाहिँ डोल्पा।
अहिले के को सिलसिलामा आउनुभएको?
अहिले यतै काठमाडौँमा अध्ययन अवस्थामा र अहिले चाहिँ तत्काल एउटा भाइलाई चाहिँ वैदेशिक रोजगारमा दुबईमा बिदा गर्दाको क्षण चाहिँ दुःख क्षणमा चाहिँ हामी छौँ अहिले।
कस्तो लाग्यो सर, अब देशबाट दिनहुँ हजारौँ युवाहरू बाहिर गइराखेको अवस्थामा देशमा रोजगारीको अवस्था चाहिँ एकदमै गाह्रो छ, तर पनि नेताहरू चाहिँ एकदमै सन्तुष्ट भइराखेको, हामीले धेरै ठुलो उपलब्धि गऱ्यौँ भनेर जनतालाई भोट मागिराखेको देखिन्छ, के भन्न चाहनुहुन्छ?
यसमा यस्तो छ, कमजोरी सर्वप्रथम त कमजोरीको कुराहरू गर्नुपर्दाखेरि हाम्रै कमजोरी चाहिँ हामी देख्छौँ होइन। हामी जनताले नै गर्दाखेरि एउटा चाहिँ सामान्य एक छाक मासु भातमा बिक्री भएर आज यो अवस्था आएको जस्तो लाग्छ मलाई है। मैले पनि अब आफ्नो पार्टी यताउता भनेर भोट हाल्दाखेरि आज चाहिँ मलाई साह्रै दुःख लागेर आएको छ। यो अवस्था चाहिँ एकदम दयनीय छ। सायद यो हामीले परिवर्तन ल्याएको गाउँ गाउँमा सिंहदरबार भन्ने कुराहरू चाहिँ यही हो जस्तो लाग्यो मलाई। आज यहाँ एयरपोर्टमा आएर थाहा भयो परिवर्तन गर्न एउटा हामीले छोड यो एकजना राजाले देश बिगारे, देश खाए, देश लुटे भन्ने कुराहरू थियो। तर आज यो देशको अवस्था हेर्दाखेरि सयौँ छोटे राजाहरू जन्मिँदाखेरि देशको विकराल अवस्था देख्दाखेरि खै कतै मलाई पनि लागिरहेछ भोलि पर्सि मेरो पनि अवस्था यही भएर म पनि बाहिरै जानुपर्ने अवस्था जस्तो लागिरहेछ मलाई पनि। त्यो हेर्दाखेरि साह्रै दुःख लाग्दछ। हजारौँ यो युवाहरू बाहिर जानु भनेको एकदम भोलि बिहान चाहिँ हाम्रो देशलाई चाहिँ आर्थिक सङ्कटमा चाहिँ धेरै भार पर्ने अवस्था चाहिँ देखिरहेको अवस्था देखिरहेको।
भनेपछि राजाले अहिलेका गणतन्त्रका नेताहरूभन्दा बढी गर्न सक्नुहुन्थ्यो भन्न खोज्नु भएको तपाईँले?
किन एउटा राजाले गरिरहनु भएको थियो विकासको त राजाको पालामा तपाईँको पूर्वदेखि पश्चिमसम्म यो राजमार्गदेखि लिएर हरेक कुराहरू विकासको कुराहरू भइराखेको छ। तर अहिले के भइरहेको छ, तर एउटा चाहिँ अहिलेको कुराहरूमा सन्दर्भमा हेर्ने हो भने एउटा काठमाडौँमा मात्रै विकासको अलिकति सम्भावना देखिएको हो कि भन्ने कुराहरू हामीलाई लागिरहेको छ। किनभने बालेनजीले यहाँका धेरै राम्रो राम्रो कामहरू गरिरहनु भएको छ। तर प्रत्यक्ष रूपमा चाहिँ हामीलाई चाहिँ अलिकति तत्काल हेर्दाखेरि चाहिँ नराम्रो लाग्ला होइन, तर चाहिँ दिगोपनमा चाहिँ यहाँ बालेनजीले चाहिँ एकदम राम्रो विकासको कुराहरू गरिरहनु भएको छ। हामीले भन्छौँ सामान्य एउटा ठेलावालालाई, एउटा फलफुलवालालाई तपाईँले चाहिँ एउटा फलफुल यसरी चाहिँ गरिबमाथि चाहिँ अत्याचार गर्नुभयो भन्ने कुराहरू हामीले हेरिरहेका छौँ। तर भोलि बालेनजीले के गर्नुभएको छ भने भोलिको परिकल्पना, दिगो विकासको परिकल्पना गर्नुभएको छ। काठमाडौँलाई हाम्रो राम्रो सहर, एउटा नमुना सहर बनाउने कोसिसमा लागिरहनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि सबै हाम्रो जति पनि नेताहरू, जति नेताजनहरू हुनुहुन्छ उहाँले चाहिँ के सिक्नुपर्ने आवश्यक छ भने चाहिँ राजनीति गर्ने भने बालेनजीबाट सिक्नुहोस्। तपाईँहरू बुढो भएर दिमाग घाम खाएर मात्रै बुढो हुनुभएको जस्तो मलाई अनुभव भइराखेको छ। किनभने विकास त हामीले चाहियो भने त गर्न सक्दो रहेछौँ भन्ने कुराहरू त हामीले यहाँ बालेनजीबाट सिकिराखेको छौँ त। बालेनजी हर्क साम्बाङले एउटा सामान्य परियोजना पनि कम्प्लिट गर्दा हामीले करोडौँ भ्रष्टाचार गरेर त्यो कामहरू निर्माण गरेर पनि पुरा गर्न सक्दैनौँ भने एउटा श्रम गरेर, श्रमदान गरेर करोडौँको कामहरू गरिरहनु भएको छ। त्यस्तो अवस्थामा सम्पूर्ण जनप्रतिनिधि जति पनि हुनुहुन्छ, राजनीतिक दलहरूले, सम्पूर्ण युवाहरूले के सिक्नु आवश्यक छ भने चाहिँ श्रमदान गरेर आफ्नो ठाउँबाट जे सकिन्छ त्यो जति सकिन्छ त्यो कुराहरू गरेर पनि भोलि बिहान चाहिँ हामीले आफ्नो देशमा विकास गर्न सक्नु पर्दो रहेछ भन्ने कुराहरू मलाई अनुभव भएछ।
अन्त्यमा अब हिजो मात्रै एउटा समाचार तपाईँले पनि सुन्नुभयो होला, नेपालको एयरपोर्टबाट हङकङबाट 150 किलो सुन भेटिएको छ, 1 क्विन्टलभन्दा बढी। यसमा अब भन्सारले चाहिँ यताबाट पास गरिसकेको अवस्थामा सिनामङ्गलबाट प्रहरीले त्यो सुन पक्राउ गर्यो। नेपाललाई जसका कारण ठुलो घाटा हुन सक्थ्यो, तर त्यो घाटा रोकिएको छ। यसभन्दा अगाडि पनि 20-25 चोटि अवैध रूपमा त्यस्तै किसिमले सुनहरू भित्रिएको खबरहरू आइरहेको छ। कस्तो लाग्यो यो घटनाको विषयमा तपाईँलाई?
यसको बारेमा त सामान्य कुराहरू मैले चाहिँ कता कता सुनेको थिएँ, त्यसरी न्युज चाहिँ पढ्न पाएको छैन होइन। तर पनि यसरी यो सुन सयौँ किलो सुन भित्रिनु भनेको एउटा सरकारी यो नालायक सरकारको यो कमजोरीपन हो जस्तो मलाई लाग्छ। किन भनेपछि हरेक एउटा विदेशी रोजगारको, वैदेशिक रोजगार गरेको एउटा आफ्नो परिवारलाई एउटा मोबाइल, एक थान मोबाइल ल्याउँदाखेरि नेपाल सरकारले एयरपोर्टमा कति दुःख दिन्छ, कति सामानहरू हराउँछ, कति के गर्छ भने जब 100 किलो सुनहरू तपाईँहरू एयरपोर्टबाट राताराति यो भित्रिरहेको छ भनेपछि तपाईँहरूको यो नेपाल सरकारको अथवा चाहिँ कर्मचारीहरूको मिलोमतो हो जस्तो मलाई लाग्दछ। उनीहरूलाई कडाभन्दा कडा कानुनी सजाय हुनुपर्छ, यो छानबिन तत्काल हुनुपर्छ। यदि छानबिन र हरेक कुराहरू भएन भने नेपाल सरकारलाई चुनौती दिनुपर्छ जनता।
हुन्छ सर, तपाईँको अमूल्य विचारका लागि धेरै धेरै
हस्, धन्यवाद।